तिरको यो घुम्ती छ नि, यस्तो डेन्जर छ, यस्तो डेन्जर छ। मलाई त कलै गर्नु भएन त।
ए बोलाएन होला त्यही भएर।
Now you're coming back.
hello hello,
There's nothing left to say. We were never meant to work it out.
होइन हौ, कालिम्पोङ हुन्छ म राई Rai हो।
Coming back. There's no need to wait.
तिमी Chhetri
We were
Rai हामी अलवेज दामी, अरू सबै आठो पिठो राई सबै।
अलवेज दामी। Oh my.
There's nothing left to say. We were never meant to work it out anyway. And now you're coming back.
Hello दिदी, आज फाइनली पाएँ। गएन।
Break away, break away.
भ्लगको नाम
तपाईँले देखाइदिन्छु, पाउनुहोस् न, मेरो सबैजना सब्सक्राइब गरिदिनु।
र आज सबैजना सन्चो हुन्छ होला होइन, अनि म पनि सन्चो छु। र अहिले चाहिँ म यो खोर्सानीमा छु। यदि तपाईँहरू होइन पूर्वदेखि धरानतिर जाँदै हुनुहुन्छ भने यता इटरी नगइकन यो सर्टकट खोर्सानीबाट सिधै यता केराबारी हुँदै जानुभयो भने चाहिँ एकदमै छोटो पर्छ है। म पनि हिँड्दाखेरि चाहिँ यही बाटो हिँडेर आएको हुन्छु होइन सधैँ, किनकि यो बाटो एकदमै छोटो छ नि त, सर्टकट राम्रो पनि बनाइसकेको छ। मेरो यात्रा भनेको चाहिँ माथि डाँडा बजारसम्मको हो, डाँडा बजार धनकुटा होइन। तर आज चाहिँ म धरानसम्म जान्छु। धरानमा पनि अलिअलि काम छ, अब के के हुन्छ हेर्दै गर्नु होला होइन। बाटो त लास्ट धुलो छ क्या, अहिले बन्दैछ यो पुरै पूर्व पश्चिमको बाटोहरू होइन। यहाँ तपाईँ हो? ए खोर्सानीको बास्ना त मकमक आइरहेको छ यार, अलिकति लानु पऱ्यो नि त। पिरै छ अङ्कल यो खोर्सानी? फेरि आज पिरो भएर फेरि कहिले छिरो हुन्छ होला नि फेरि। ल खोर्सानी यहाँ धरानमा यसो अलिकति लगिदिनु पऱ्यो खोर्सानीको। ए अहिले चाहिँ म एकदमै सुन्दर होइन सानो सफा टाउनमा आएको छु होइन। यसलाई चाहिँ यो ठाउँलाई चाहिँ के भन्छ भने दाल चोक क्या, तर म अलिकति कन्फ्युज छ, दाहाल त्यो हुन्छ नि एउटा कास्ट दाहाल भनेको हो कि दाल भनेको खाने दाल भनेको होइन, त्यो चाहिँ अलिकति कन्फ्युज छु है। तपाईँहरू यताको हुनुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला। ओके साथीहरू, म चाहिँ यहाँ किन रोकेँ भन्दाखेरि होइन, यहाँ चाहिँ म अलिकति कुरा भन्न चाहन्छु कि यो हुन्छ नि यो पुलतिरको यो घुम्ती छ नि, यस्तो डेन्जर छ, यस्तो डेन्जर छ। यो अलिकति कसरी बनाएको छ क्या, यो साइडतिर यहाँबाट आइन्छ होइन, त्यहाँ ठोकिनु खोज्छ क्या, यतातिर खोइ के नमिला नमिला क्या, यस्तो डेन्जर छ होइन। एकचोटि म पनि यहाँ मैले पनि ठोक्नु खोजेको छु र मलाई पनि यहाँ ठोक्नु खोजेको छ क्या। त्यसैले म तपाईँहरूलाई भन्छु होइन, यो बाटो हिँड्दै हुनुहुन्छ भने चाहिँ अलिकति केयरफुल्ली हिँड्नुपर्छ है। मङ्की पुरा बिन्दासमा बस्दो रहेछ मुद्दै क्या। ल साथीहरू, अहिले चाहिँ म यो छाता चोकमा छु है धरानको। अनि छाता चोक आउँदाखेरि साथी भेट्यो क्या, ए बच्चा पनि रहेछ यसको त फेरि। ए यिनीहरू त यहीँ बस्ने होइन, मान्छेहरूले के के दिँदो रहेछ। हे हेलो हेलो, यो त अनुहार मिल्छ के हो यार। म पनि चैतमा जन्मेको होइन, चैतमा जन्मेको बाँदर भन्छ नि त, अनुहार त मिल्छ जस्तो छ त यार। ल बिजोक छ हौ, तर यिनीहरू त के के दिनुपर्छ। यहाँ चाहिँ एउटा छाताको मूर्ति हुनुपर्ने क्या, बबाल हुन्छ है। किन छाता चोक भनियो है, तर फलफुल टन्ना टन छ हौ यहाँ त। फलफुल चोक भन्ने बेला भइसकेछ हो यहाँ त। पहिला पहिला छाता चोक भन्ने सुन्दै आएको सानोदेखि होइन, तर सानोमा यहाँ धरान यो चोक आउँदाखेरि पनि छाता चोक त्यस्तो केही मूर्तिहरू चाहिँ थिएन क्या, त्यत्तिकै छाता चोक भनेको होला। खोइ छाताहरू बेच्नु राखेको पनि छैन। भाइ मलाई त कलै गर्नु भएन त हौ, मलाई त कलै गर्नु भएन त।
हजुर। ए बोलाएन होला त्यही भएर कल नगरे होला।
हजुर डिबी खोइ, म त यार कल पर्खिँदा पर्खिँदा कलै आएन। त्यो जुन नम्बर दिनुभएको थियो नि तपाईँहरूले डिबी भर्दा, हो त्यो चाहिँ हराएँ होइन।
त्यो एउटा
अनि तपाईँहरूले यहाँ सबैजनाको त्यो चेक गरिदिनुहुन्छ कि कस्तो छ?
सबै चेक हुन्छ, परेलाई फोन गरेर बोलाइ पनि हुन्छ।
त्यो सबै चेक हुन्छ? अँ त्यही त भरिरहेको थिएँ, अब हेर्नु पनि पाइएन होइन, त्यही अलिकति उयो भइरहेको थियो।
चेक त सबै
चेक त सबैको हुँदो रहेछ, फेरि कलै आएन है।
परेलाई चाहिँ कल गरेर बोलाइन्छ।
अँ त्यही त, त्यही बुझ्नुको लागि क्या, नम्बरै हराएर।
त्यो एउटा निकालिदिनु है।
हजुर घरकोबाट कतिजनाको पऱ्यो अहिले योपालि?
तिनजना।
तिनजना? ए तिनजनाको परेछ यहाँबाट। जस यहाँ डिबी परेको मान्छेहरूको टक्क। ल अब फेरि अर्को पालि भर्नुपर्छ यहीँबाट। सो पानी पर्ला जस्तो छ हौ धरानमा फेरि, अघि घाम लागिरहेको छ, अब फेरि पानी पर्छ होला। ल म माथि घर जान्छु अब यहाँबाट, अनि त्यसपछि कुरा गरौँ है त। ल यो हुन्छ नि, यो सर्ट त लास्टै भाइरल हो नि होइन। अस्ति यहीँनिर भाइ चाहिँ यो माथिल्लो घरमा आइरहेको थियो होइन, म चाहिँ माथि छतमा बसिरहेको थिएँ क्या, यस्तो हेरेको त यही लाएरै हिँड्दैछ है।
अनि टिकटकमा चाहिँ हाल्दै एकदमै भाइरल भाइरल सर्ट है। ल कसले देख्नु भएको छ यो सर्ट चाहिँ कमेन्ट गर्नु होला। श्रम संस्कृति पार्कतिर जाँदैछौँ होइन, त्यहाँदेखि बवाल भइसकेको छ। अब यसो हावा खानु अनि एकछिनमा हाम्रो छुट्टै छ है फेरि प्रोग्राम। धरानको मौसम र काठमाडौँको सोल्टिनीको भएको थियो भन्दै थियो नि होइन अस्ति। ओइ घरहरू त बवाल बवाल। तर यत्तिको मौसम भयो भने चाहिँ माथि लाग्नु पर्दैन क्या, भेडारमा त पानी पर्दैछ होला। यत्तिको मौसम चाहिँ हुनु पर्यो है धरानमा। पहिला पहिला त ओसो पार्क भनेर चिन्थ्यो नि त, अहिले त श्रम संस्कृति पार्क। भिडै रहेछ आज पनि, आज फ्राइडे होइन। यो पहिला यो फुलहरू झ्याप्प थियो, अहिले अलिकति मासिएको हो कि कटिङ हानेर मिलाइराख्छ। Hello hello. पहिला यहाँ खेल्थ्यौँ नि हामी स्विमिङ। ल अहिले कोच सानो दिएर त्यहाँ देख्नुभयो, कोच दिएको देख्नुभयो अहिले। चिसो छ यार। यिनीहरू मोटाइसक्यो के हो। आहो म त जहाँ गए पनि थुक्पा चाहिँ नछोड्नै पऱ्यो हो, सादा थुक्पा। प्याज मात्रै हाल्दैछ, हल्का धनियाँ सनिया होइन। ए खाएँ ल। तर यहाँ चाहिँ कस्तो हुन्छ भने अब यताबाट आउनुहुन्छ नि त मान्छेहरू, अनि यहाँ अगाडि अगाडि बस्ने होइन, अनि परतिरको सबैभन्दा परतिरको ठाउँ त सुक्खा हुँदो रहेछ क्या व्यापार चाहिँ। यहाँ भरिसकेपछि मात्र उता जाने होइन। अझै काम हुँदैछ कि माथितिर त अझै सकेकै छैन रहेछ। चट्ट यहाँ हलो बोकेको। ल यत्तिको चाहिँ हुनुपर्छ है। टक्क यहाँ चाहिँ एउटा थरेटो चाहिँ राखिदिइराख्नु पर्ने रहेछ होइन, जो जो आउनुहुन्छ टक्क अलिअलि यसो फोहोरहरू थियो भने चाहिँ यसरी पन्साइदिने क्या। हैट आनन्द। यो चाहिँ मौन पार्क हो होइन। टक्क यहाँ चाहिँ अलिकति कम मान्छेहरू त्यति साह्रो आउनुहुन्न क्या, अलिकति उकालो चढ्नुपर्छ नि त। अब डुल्ने मान्छेहरू उता उतै डुल्नुहुन्छ, त्यति थाहा नहुने मान्छेहरू चाहिने राखिदिनु पर्ने भन्ने चाहिँ खरेटो चाहिँ यहाँ साइडमा रहेछ क्या। ल अब यहाँ मस्त सफा गर्नुहुन्छ है त। काकालाई त चुप गराइदियो क्या हाम्रो बहिनीहरूले। तिमी टिकटक बनाउँछौ? आम्मामा यहाँ आउँदा यहाँ त नाच्नु मिल्दैन हो। यहाँ बहिनीहरू आएको रहेछ कि उनीहरूलाई चाहिँ थाहै छैन होला क्या। टक्क मौन त क्षेत्र भनेको के हो, मौन त क्षेत्र। ल अम्मा भविष्यको मिस नेपालै रहेछ नि त अनि ऊ त। ल बुनु यहाँ आउन, यहाँ बस न, कुरा गर्नु। हाई हाई भन्दै न। कहाँबाट आएको तिमीहरू भन त?
म सूर्यमार्गबाट।
यहीँ धरान नै? ए अनि यहाँ फर्स्ट टाइम हो कि आज मात्रै हो? ए फर्स्ट टाइम हो यहाँ आएको?
सानो साल हिँडिसकेको यहाँ घाँस काट्न आएको
होइन होइन, यहाँ चाहिँ क्या यो ठक्क यो पार्कमा चाहिँ
फर्स्ट टाइम।
फर्स्ट टाइम हो। ल तिमीलाई कस्तो लाग्यो भन त? उताहरू त गौतम बुद्धको मूर्ति छ, राम्रो लाग्यो?
मलाई राम्रो लाग्यो।
ल यहाँ चाहिँ बुन्नुहरू आएको रहेछ, तर बुन्नुहरू लास्ट कडा रहेछ यार। तिमी राइनी हो कि लिम्बुनी हो?
छेत्री हो।
ओ छेत्री। तर ऊ त्यहाँ हाम्रो एकजना बुन्नुले त हामीलाई त थर्कायो नि,
कडा हो यतिकै।
कस्तो थर्काइदिएको थियो है हामीलाई। मौन पार्कमा हामीलाई नै मौन बनाइदियो नि कान्छीहरूले त। ल अब यहाँ मेरोमा हाई भनिदेऊ न, यहाँ मेरो भ्लग हो क्या, हाई हेलो भनिदेऊ न।
Hi, hello, it's me, Anya Rai.
तिमी लिम्बुनी कि राइनी अरे? आनिया, अनि अघि लिम्बुनी भन्दै थियो फेरि।
होइन हौ, कहाँ लिम्बुनी हुन्छ म राइनी सुनुवार राई हो। सुनुवार भनेको लिम्बू हो र?
ए अनि अघि त लिम्बुनी दिँदैथ्यौ त नि।
कहाँ लिम्बुनी है?
ल राइनी कडा हुन्छ भन्ने सुनेको थिएँ, आज बुनुले हामीलाई प्रुभ गराइदियो है।
म राइनी भए तँलाई राइनी हो क्या, राइनी होइन म।
ओ ओ
त्यसो भए त कुन राई हो?
तिमी कुन राइनी?
कुलुङ राई हो।
कुलुङ राई, ऊ सुनुवानी राई, तिमी छेत्री।
सुनुवार राई। म छेत्री। छेत्री?
फेरि थाहा छ राइनी भन्दा छेत्री नै खतरा हुन्छ नि, कडा हुन्छ नि। फेरि तिमीलाई थर्काउला नि अहिले फेरि उसले।
ए राइनी छामी हामी अलवेज दामी, अरू सबै आठो पिठो राइनीको त सबै कुरा मिठो।
अलवेज दामी। औ my गॉड, ल यहाँ त गाह्रो पार्ने रहेछ बुन्नु। दुईजना राइनी, हामी पनि राई हो त नि बुन्नु, हामी याक्खा राई।
कुन राई तपाईँ? म पनि याखा सुनुवार हो त, म पनि हो, मेरो पाछा याखा हो।
तिमी याक्खा हो? ला तिमी खासमा याक्खा हो? गफ हान्छौ?
मेरो पाछा
अनि सुनुवार चाहिँ कसरी भयो त?
सुनुवार राई हो नि त नि।
अनि याखा चाहिँ कसरी भयो?
मलाई थाहा छैन कस्तो म याखा सुनुवार हो।
तिम्रो बाबा याखा हो? ओ भनेपछि त तिम्रो कुन याखा भन त? हामीलाई अलमल्ल बनाइदियो यार।
खै कुन याखा तर म त सुनुवार याखा सुनुवार हो।
ल सब्सक्राइब हान ल। गुलियो भ्लग छ है, गुलियो। त्यहाँ चुइगम चबाउँदैछौ नि, त्यही स्वादको भ्लग हो क्या।
अन्त त्यो तितो छ, तितो छ।
तितो छैन, धेरै चबायो होला, धेरै चबाउनु हुँदैन नि त। ल हाम्रो बुनुहरूसँग कडा गफ, गुलियो गफ भयो त। ल धेरै बोल्नु हुँदैन अब यहाँ, बाई बाई भन्दै ल, बाई बाई।
अब अर्को भ्लगमा।
ओके। ल यहाँ समी चोकमा पुरै साकेला हुँदै रहेछ।
लाइट त तलै रहेछ लिङबारीकै रहेछ।
लाइट, ए लाइट पनि जल्दै थियो क्या अघि लिङबारीकै होला। अँध्यारो अँध्यारो देखिन्छ। ए यो डान्स त मलाई के बुझ्दिनँ यार, पुरै अँध्यारो छ त। एकछिन यहाँ हेर्ने। ल हामी लिङबारीमा आइसकेको छौँ। जस्ट अहिले अलिकति चलपलहरू अघिभन्दा पनि अलिकति हुँदैछ। सो अहिलेको माहौल यस्तो छ। हजुर ए आज भेट हुन्छ होला। माहौल यस्तो हुँदैछ अहिले, माहौल निकै हुँदो रहेछ। अघि हामी अगाडि आएको थियौँ नि त, त्यति बेला त त्यति साह्रो थिएन। ए यहाँ रहेछ यस्तो स्पेस त्यति साह्रो अलिकति सानो सानो रहेछ। सट्ट यहाँ चाहिँ अगाडि स्टेजमा हल्का सुरुवात हुँदैछ होइन। ल हाम्रो यता फुपालाई पनि welcome गरेँ है हाम्रो यो गुलियो भ्लगमा। ल
Let's give a huge round of applause for yourself, please.
हाम्रो फुपूलाई पनि welcome गुलियो भ्लग्समा। ल
Meant for everybody होइन, जसले चाहिँ अब आफ्नो सपना चाहिँ भुलिसकेको छ, सपनालाई एकदमै गाडिएर राखेको छ होइन।
हाम्रो फुपू हो कि तर फुपूसँगै फर्स्ट टाइम भेट भएको क्या, सानोमा देख्नु भएको अरे पहिला, अब ठुलो भइसकेपछि मात्रै भेट क्या फुपूसँग पनि।
त्यो एकदम also for ladies who are married and have to do दिनका दिन काम गर्नुपर्छ र कसैले पनि एप्रिसिएट गर्दैन उहाँहरूलाई।
अनि यहाँ माथितिर हाम्रो फेरि डाक्टर साहबको टिमहरू हुनुहुन्छ है माथितिर।
बोकी तिनको नै पारेको कोयरी रुन्छ किन रोएको।
पानीले पुरै सबैजना पानीले लुत्रुकै बनायो। आज कन्टेन्ट त खतरा भयो यार। लिङबारीमा पानी हुन्छ नि त, गीत पनि त्यस्तै गाइरहेको थियो होइन, हावाहुरी पानी गाइरहेको थियो, ठिक्क पानी पर्दिएको क्या। यहाँ आइसकेको छु है। हेलो दिदी, उहाँसँग चाहिँ अस्ति भेटेको थिएँ हस्पिटलमा, चिन्नुभयो नि होइन?
अस्ति भेटेर आज चाहिँ मलाई हेला गरेको।
त्यही त, हजुरहरूलाई यहाँ भेट्नु खोजेको कि उहाँ दिनु भएन क्या, एकछिन भेटेर जानु भनेको थिएँ। सबैजना यहीँ हुनुहुन्छ। हाई, सन्चै हुनुहुन्छ? बोजू कस्तो हुन्छ अहिले? गुड हुनुहुन्छ?
ठिकै भनौँ, त्यस्तो साह्रो नि होइन।
यहाँ दाई हुनुहुन्छ। दाई हेलो दाई, हजुरसँग अस्तिदेखि भेट्नु मन लागिरहेको थियो, आज फाइनली उहाँ भेट्नु अघिदेखि भेट्नु खोजेको कि दिनु भएन क्या, एकछिन जान्छु भनेको थिएँ होइन। सो दाईसँग भेट भइसकेको छ है। दिदी अस्ति हाम्रो त्यो डढेलोको थियो नि, हजुर गर्नुभएको थियो, मै हो क्या, गुलियो भ्लग्स। हजुर मैले एउटा क्लिप्स हालेको थिएँ कि त्यो टिकटकमा, अनि उहाँले अलिकति त्यो गरिदिनु भएको थियो क्या। हजुर गुलियो भ्लग्स भनेको थियो कि मेरो। Thank you हजुरलाई, thank you है। सो सिजलिङ हेलो, सिजलिङ हेलो, नमस्ते सेवा।
हेलो नमस्ते।
जस हजुरलाई भेट्नुदेखि अस्ति उहाँसँग कुरा गरेको थिएँ कि तपाईँको ठाउँमा जमुन खाडी के भन्नुहुँदै थियो नि, अनि भेट्नु मन लागिरहेको थियो, जस आज चाहिँ भेट्यो होइन।
हजुर जाउन गाडी। ए फाइनली केटा हो पाराले।
अघिदेखि भेट्नु खोजिरहेको थिएँ क्या, उहाँ दिनै भएन। ओ उहाँहरूको जोस चाहिँ फेरि छुट्टै छ क्या, जस उहाँहरूको जोस देखेर चाहिँ मलाई पनि अलिकति जोस चल्छ।
हुनु पऱ्यो नि, यी हेर्नु त झन् जोस दिइरहेको छ। Thank you.
So आजको यस्तै भयो होइन लिङबारीको पानी, त्यही त हजुर, त्यही त गीत पनि त्यस्तै गाइराख्नु भएको थियो, फेरि ठ्याक्क पानी हावाहुरी आइदिएको क्या।
होइन लिङबारी किन लिङबारीले भन्ने नै होइन, पानीले हो नि त। ठिकै छ, हामी बुझ्छौँ, तर रमाइलो भइरहेछ नि त, रमाइलो भइरहेछ।
ल उहाँ हुनुहुन्छ दाइ, ल thank you दाइ, जस भेटेर खुसी लाग्यो यो हात पनि मिलाइदियो। ल thank you दिदी, सबैजना thank you, भेट भयो है। ल अब यो कन्टिन्यू हुन्छ कि के हुन्छ त? अब पानी रोक्यो भने त कन्टिन्यू हुन्छ होइन। ल खुसी लाग्यो यार, ल बाई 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 बाई, फेरि फेरि भेट्ने मौका भयो भने भेट्दै गर्छु। ल दाइ हुन्छ। सो ल भेट्यो है त। पानी चाहिँ पर्दैछ। अब म्युजिक बिना गर्ने भन्दैछ है।
अब म्युजिकल स्टुडेन्ट हुँदैन लाइक ड्याङ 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 आवाज भयो, कोठाभित्र प्र्याक्टिस गरे जस्तो, प्र्याक्टिस गरे जस्तो।
ओरिजिनल आवाज। पानी अझै पनि मजाले रोकिएको छैन। बापरे यहाँ त के हो यार, कति हान्नु आँट्यो त नि। बापरे के बिजोग हो माथि, हट बिजोग छ त स्टेज। ल बापरे ल हेलो बाई बाई, पानीले बाई बाई गरिदियो है। मजा आयो, जस रमाइलो भयो, छुट्टै रमाइलो भयो आज फेरि। ल
मजा आयो भन्दा
हाम्रो माथि भ्लगरहरू पनि बिजोगै भयो आज।
मजा भयो है,
फुपू पानीले त स्वागत त दामी गरिदियो है।
राम्रो गऱ्यो, पैसा असुल भयो।
जेस मजै भयो, छुट्टै मजा भयो।
मेरो भ्लग छ ल। हेलो हेलो अल्पु म तपाईँले देखाइदिन्छु, पक्नु न।
हजुर ए हजुरको पनि छ के छ भ्लगको नाम?
मेरो सबैजना सब्सक्राइब गरिदिनु है
ए ल जतिजनाले हेर्दै हुनुहुन्छ हाम्रो।
सबैजनाले। हेलो अल्पु, it's hello Alpu.
ओ A hello अल्पु, ओके ल सबैजनाले उहाँको पनि एकचोटि भिजिट गरिदिनु होला। आजको लिङबारीको लिङबारीमा बवाल भयो है। ल हट
ल नानी ल बहिनी।
ल बाई बाई। पानी हावा हुरी खोइ के के भन्दै थियो, पानी परेको। ल हामी पनि अब लाग्यौँ। सेकुवाहरू कता कता पुग्यो, के के कता कता पुग्यो।
हाम्रो सेकुवा र पानी चाहिँ हरायो नि, चाम्रे र धन्न चम्पटे चाहिँ बोक्दै थिएँ है।
कोही मान्छेले त्यो रेडबुलहरू त्यतिकै छोडेर गइरहेको थियो। एउटा रेडबुल त मैले बोकिरहेको छु तर अब के गर्नु, बोक्नै पर्यो है, गाह्रो छ। फेरि स्टेजमा पनि छाना रहेनछ क्या, सब भिजाइदियो क्या त्यो साउन्ड बक्स के केहरू होइन।
चाबी त तैँले बोल्छस् होइन?
है चाबी मसँग छ, मसँग छ। ल साथीहरू, हिजो चाहिँ कन्सर्टमा बबाल पानी आएर त्यस्तै भयो होइन, 2 बजी सुत्यो क्या।
सहितमा
अनि म चाहिँ फेरि यहाँ शनि मन्दिरमा पनि अस्तिदेखि आउनु खोज्दै थिएँ, दशहरा पुरै लागिरहेछ, पढाउनुको लागि आउनु खोज्दै थिएँ होइन। अघि यहाँ बल्ल बल्ल उठेर आयो, सो दशहराहरू सबै कटाइयो होइन, अब पूजा पनि गरियो र अब चाहिँ राम्रो हुन्छ भन्ने मलाई आश छ अरे क्या। अनि यति भन्दै आजको भिडियो चाहिँ म यहीँ क्लोज गरिदिन्छु। See you soon, bye bye.
आउँछ नेपाल फर्स्ट
अब चाहिँ केही होला जस्तो छ है ल।